हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. आज चाहिँ मैले चटपटे चटपटे मुकबाङ बनाउने सोचिरहेको छु। त्यसैले बिहान नै अहिले कति बजा छ भने टाइम is 8 बजेर 15 मिनट भनेपछि कस्तो अन्धारो लाइटिङ 8:15 भएको रहेछ। अनि म अहिले दिउँसो घाममा अल्छी लाग्छ कि त्यो भएर रुक्नु है, म पहिला भ्यू देखाउँछु। यो चाहिँ जनता आधारभूत विद्यालय। यतापट्टि म दोकान जानु लागेको, यतापट्टि पनि जानु मिल्छ, बट म सहकारीतिर जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो घरको सेरोफेरो। घाम लागेन अहिले चाहिँ, त्यही भएर म हिँडेको। अहिले एकछिनपछि चाहिँ घाम लाएर बाहिर निस्किन उधम हुन्छ। भर्खर फेरि जाडो छ, त्यही भएर मैले ज्याकेट लगाएर हिँडेको। त्यही हो साथीहरू, आज चाहिँ म चटपटे मुकबाङ लिएर आउँदैछु। स्टे ट्युन्ड है त, वाच टिल the end. ल, दुईवटा भ्लग चाहिँ यहाँबाट स्टार्ट भयो कि। यो हाम्रो ठुलो दाइको घर हो, ऊ त्यो माइल बाबाको घर, अनि त्यहाँ मेरो घरमा चाहिँ तिनवटा लस्कारे घर देख्नु होला, त्यो चाहिँ ठुलो बाबाको, हाम्रो साइलो बाबाको, त्यसरी छ। अनि दुईवटा घर फेरि यता माथि, we have got five houses. त्यही हो। वती झार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अलि ओर आऊ, अलि ओर आऊ माया बस मेरै छेउ। मेरो गीत गाएर नभाग्नु होला है, म चटपटे खाएको हेर्ने हो, नभाग्नुहोस्। त्यहाँ कुर्सी पक्रिएर थपक्क लाएर बस्नुहोस्। मकैबारी दरम दरम ल है, हरियो काँक्रा कोरेम कोरेम। I have already told you, this jacket and this Crocs is common in every vlog. कोदो फुल्यो बारीमा म गाउन। स्कुटर लिएर धेरै टाढा त होइन दाजु। अनुषा रेस्टुरेन्ट, हाम्रो मामाको रेस्टुरेन्ट। ओह मामा उहाँभित्र टुलुक्कै हेर्नु। लु, सब्सक्राइबरहरूलाई यो बाँडिदिनु पर्यो। आज चटपटेको लागि यो वाइ वाइ, यो के के हो यो? बोनस। हामीले स्कुल पढ्दा कति काँचो खाइन्थ्यो यो चाउचाउ। दुईवटा बोनस। भुजा किन मामा? एउटा भुजा, बदाम पनि दिनु न। गाइज, I'm back. अब चाहिँ चटपटे बनाऊँ। चटपटेको कसरी बनाउँछु मैले चटपटेको प्रोसिजर देखाउँछु, अनि त्यसपछिबाट मुकबाङ स्टार्ट गरौँला है त गाइज। को लागि हरियो धनियाँ, खुर्सानी, कागती, प्याज, टमाटर अनि फेरि भुटेको मटर लिएको छु। मलाई फेरि उसिनेको भन्दा भुटेको मनपर्छ, पहिला भिजाएर अनि फेरि भुटेर बनाएको। अनि त्यसपछिबाट भर्खरै सिलौटोमा पिनेर फेरि मैले चटपटे मसला पनि रेडी बनाएको छु। If you want the recipe then you can ask. अनि त्यसपछिबाट अनि आज गिलो चटपटे खाने भनेको, त्यही भएर मैले चाहिँ यहाँ रेड सस बनाएको छु। यदि तपाईँहरूलाई रेड सस बनाउन जान्नु मन छ, आउँदैन भने चाहिँ कमेन्ट गर्नु होला, म पक्कै पनि सिकाइदिनेवाला छु। देख्न सक्नुहुन्छ साथीहरू, दालमोट, चाउचाउ, बदाम अनि कुरकुरे अनि भुजा। मैले आलु चाहिँ लिगिनँ है साथीहरू, आलु चाहिँ सेतो आलु छ। सेतो आलु मिठो हुन्न कि, पलात्तै पाक्छ, रातो आलु बरु अलिक साह्रो साह्रो हुन्छ। ल बनाऊँ है त अब। आप देख सकते हैं दोस्तों, मैंने एक कांड कर दिया, सारे के सारे ऐसे हो गया। छ्या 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 छ्या। फाइनल्ली साथीहरू, मेरो चाहिँ आज चटपटे मुकबाङ भिडियो चाहिँ सुरु हुन गइरहेको छ। Say hi to my teddy. अनि आज चाहिँ तपाईँले देखाइसकेँ मैले के के खानु लाग्यो। यहाँ खुर्सानी छ, चटपटी छ, अनि फेरि मलाई पिरो छ जस्तो लागेन कि, त्यही भएर मसँग करेन्ट नुडलको सुप थियो, सिजनिङ पाउडर थियो, त्यो राख्ने। अनि फेरि ड्रिङ्कमा चाहिँ चिसो पानी छ। Let's start the video. त्योहरू मैले त्यो दिदीले पनि खानु भएको कि चटपटे, त्यही भएर मैले पिरो धेरै बनाएको थिएन। मेरो दिदीले अहिले धेरै पिरो खानु भएको छैन, मैले भन्दा त धेरै नै खानुहुन्छ खान त। दिटो नराख्नु, फेरि चर्को होला। हामीसँग हरियो खुर्सानी छ। Mix mix mix. ओइ नपोख्यो है, म फेरि एकदम मेसी छु, देखिसक्नुभयो होला। भुजा पोखेर आमामा कस्तो भुजालाई स्याहार्नु छ खाएर भ्याएर। I have a lot of work. Wow, कस्तो टेम्पटिङ छ हेर्नु, खाने हो चटपटे। वाउ, खाए ल, चियर्स।
मिलो। Let's give it a try to खरी खुर्सानी। वाउ। गफ गर्दै खाने कि यति खाने? लास्ट टाइम म यस्तै भिडियो बनाएको थियौँ नि हामीले, खानेवाला भिडियो। त्यति बेला सर्केको म यहीँ चटपटे मात्र हो नि। त्यसपछि आज सायद फुड च्यालेन्ज त म गर्दिनँ, म त्यसपछि नै असकिया छु कि खाँदाखेरि। अब मैले नर्मल मुकबाङ भिडियो मात्रै बनाए पनि त्यो फुड च्यालेन्ज चाहिँ म गर्दिनँ कि, that's not my thing। कस्तो गाह्रो भएको थियो है मलाई। बाहिर दिदी र भाउजू हुनुहुन्छ, म यहाँ भित्र एक्लै बोलिरहेको। वाउ। म चाहिँ आज हल्का मेकअप गरेर आएको नि, देख्नुभयो कि नि? मेकअप गरेको भिडियो राखेको छु कि नि? छैन होला। मलाई साथीले कति पिरो खाएको, त्यत्रो पिरो खानुहुन्न भन्नुहुन्छ अब मलाई। बाफ्रे, साँच्ची नै पिरो भयो। का मिठो भएको त्यो चटपटे मसलाको टेस्ट। तोरी अझ पक्क भयो। बाफ्रे। मैले तोड्न सक्छु कि नै? कस्तो मिठो। म खुर्सानी चाहिँ लास्टै खान्छु, तर पनि अकबरे हो, त्यो भातसँग चाहिँ खाएको थिएँ मैले, चटपटसँग चाहिँ फर्स्ट टाइम खुर्सानी यसरी खाएको। अझ म एक्लै भयो। सुषमा, आयुष्ना, रोनित बुटवलतिर छन्। अनि ठुलो भाइ र अश्विन फेरि वालिङ छन्, म घरमा एक्लै हो क्या। त्यही भएर राइडिङ गर्न जान नि साथी भएन, हुन्छ म एक्लै पनि जान्छु जान त। भने राइडिङवाला पनि छिट्टै आउँछ, त्यो पनि राम्रो लोकेसनमा आउँछ। स्कुटरमा जान्छु कि बाइकमा जान्छु थाहा छैन, खतरै लोकेसनमा जाँदैछु है साथीहरू, स्टे ट्युन। अनि मुकबाङ बनाउनु फेरि दिदी त हुनुहुन्छ, दिदी क्यामेरा फ्रेन्डली त होइन, तर फेरि नानीलाई हेर्नुपर्छ, मम्मी तल काम गर्दै हुनुहुन्छ, नानीलाई एकजनाले हेर्नुपर्छ, त्यही भएर म एक्लै बनाइदियो। मिठो छ गाइस, मिठो। म त रेस्ट लिनु पनि क्या गर्नु भयो। हुन्छ। पङ्खा चलाउँथेँ कि पङ्खा फेरि पुरै वारा रा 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 आवाज निकाल्छ। पङ्खा चलाउनु चाहिँ हुन्न।
Let's continue. म 20 सेकेन्ड ब्रेक त लिइनँ, तर गर्मी भएको। चटपटे चाहिँ मलाई अन्त कुकिङ मन त पर्छ, त्यस्तो साह्रो पर्फेक्ट छैन, तर चटपटे बनाउनु चाहिँ मलाई पहिल्यैदेखि मन पर्थ्यो क्या। चटपटे, मोमो, चाउमिन, यो तिनवटा चिज बनाउनु चाहिँ मलाई एकदम मनपर्छ। त्यही हो, खाना पनि धेरैजनाको लागि हो भने चाहिँ मनपर्छ, अनि खाए चाहिँ एप्रिसिएट गर्नुपर्छ। अनि कोही हुन्छ नि खाएपछि अनि यो भएको भए मिठो हुन्थ्यो, मलाई यस्तो खालको प्रिफरेन्स हुन्छ नि, आफ्नो आफ्नो हुन्छ नि, त्यस्तो गऱ्यो भने चाहिँ रिस उठ्छ। त्यस्ताको लागि चाहिँ सायद म अर्कोचोटि पकाउँदैन पकाउँदिनँ क्या, त्यस्तो खालको मान्छेलाई रिस उठ्छ मलाई। नाइ, let's continue. थोरै ब्रेक लिएको थिएँ, खाँदा खाँदा थाकेँ म त। ल, यति छ, के फाल्नु, यति खानुहुन्छ अरे थोरै दिदी? यो अलि पिरो छ कि? भिडियोमा आउनुहुन्छ? रोक्नुहोस् है, म थोरै दिदीलाई हानिदिन्छु। दिदीले नि खानुभयो, मेरो थोरै पिरो थियो कि भनेर यति खुर्सानी र चटपटे खानुभयो दिदीले। अब थोरै बाँकी छ, दिदीले दुई चम्चा खानुभयो, धेरै त खानु भएन। Let's continue. नबोलौँ है अब धेरै, म धेरै बोलिसकेँ। के सुन्नु होला, सुन्नु मन छ भने कमेन्ट गर्नुहोस्, अनि म फेरि बोलेर भिडियो बनाउँछु है। लास्टमा हेर्ने भनेको पाँच छजना हुनुहुन्छ फुल्ली भिडियो। अनि त्यो पाँच छजना सबै मेरो स्टोरी थाहा छ, उहाँले पहिले चिनिसक्नु भएको मलाई, त्यही पनि म एक्लै बोलिरहेको छु। पाँच छजनाहरू हाँस्नु भयो होला, कतिले कसले हेर्ला यसरी बोलिदियो भन्नु होला। इन फ्युचर let's hope धेरैजनाले हेर्नु। के टाइम लाग्छ र अरे कि अझ। तपाईँहरूको फेभरेट मुकबाङ्गर को हो? मेरो त भनिसकेँ, मेरो त मिकासा हो। कस्तो मिठो गरी खानुहुन्छ हौ। यो चाहिँ यता हाम्रो गाउँतिरको कि यताको खुर्सानी हो। बब्बाल पिरो, बब्बाल मिठो। तर मैले भर्खर भिडियो हेरेको आमा, कस्तो चबाएको साउन्ड पनि आउँछ नि अरू मुकबाङ्गरहरूको त। सायद त्यो माइकमा होला होइन, मेरो यो माइकले चाहिँ क्याप्चर गर्दो रहेछ कि च्यु साउन्ड आउँछ नि, ASMR video जस्तो क्या। आएन, मेरो चाहिँ आएन। म गफ गरेको ठिकै त भएछ, नभए बोरिङ हुन्छ नि त। मैले बिहेहरूमा, पार्टीहरूमा मेकअप गर्दा लिपस्टिक जहिले स्पोइल गर्थेँ क्या, आज त नै पक्का युट्युबर वा। बबाल मिठो भयो। तपाईँहरूलाई पनि चटपटे खानु मन छ भने आउनु होला मेरो घरमा, चटपटे पार्टी दिन्छु म। मोमो पनि सक्छु, मोमो, चाउमिन।
पट्टि अहिले चाहिँ मासु भात, के को खानुहुन्छ त्यहीको मासु। वाउ। म सक्दिनँ जस्तो लागिरहेको थियो, तर सकेँ मैले। कस्तो गर्मी भएको थियो बिचमा, अनि त्यत्रो धेरै खाएको थिइनँ नि त, एकचोटि खाँदाखेरि त गाह्रो भएको थियो। ल, thank you guys for watching. आशा छ यहाँहरूलाई मेरो आजको भिडियो मन पर्यो। पिरो भयो खुर्सानी खाएर यसो प्रोसेसिङ गरेपछि चाहिँ पिरो हुन्छ क्या। ल, thank you for watching guys. आशा छ यहाँहरूलाई मन पर्यो यो भिडियो। लाइक कमेन्ट गर्न नबिर्सिनु होला। यदि नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो हालत त खराबै भयो। ल, अब म क्यामेरा बन्द गरेर रुन्छु। Bye bye guys, love you all.